बाबु ए बाबु
बोल्ने होइन के, जय मसी जय मसी भन्नु न,
जय मसी बाबु
सबन्नु भन्नु न।
सबै हो बाबु।
ए हजुर आमा, जय मसी। मैले तपाईँ बोलेको सुनेको छु नि।
नायुला दरुक्यो ngai खाबा नानी जे सूर्य जे कोला डरामरा हा तो हायर न तार बे कोरी साइ छतेका आया
मेरो लागि प्रार्थना गरिदिनु होला है।
nga mi kyu खाइर बिजे आइजे ती प्लेट बा चैदा महिना भरि कोदमा मी छाइरि बि मी न युरि बि मी छाइमि बाबु।
अनि छोरी सुप्रियालाई पनि धन्यवाद, यसरी बजेको लागि यसरी भिडियो खिचेकोमा।
अनुग्रह तजर हामीलाई छाप वा चु कुइ छो वृद्ध ताबा माबा नाबे कुइबा माबा कुइमी मदि के को के मिया पार्न के छोकर ह्याले बेलुवा आना स्या ह्यामल हैरा हेज बेले नि छोराले टाढा टाढा नजानु है आमा भन्छ भने झन् नजाऊ भन्दाखेरि झन् जानु मन लाग्ने। अनि जाने थियो। अहिले यी नातिनीले फेरि बजे किन आएन, 11 बजे 12 बज्यो भनेर भन्दाखेरि नानी नानी म त प्रेसरले पनि यो खाँचे बेटाले मलाई आउनु सक्दैन भनेर उसले नआएर बजे है राम्रोसितले हिँड्नु है बजे।
त्यो महान हृदय उहाँको म जस्तो पापीलाई अँगाल्ने, त्यो अमर प्रेम येशूको म जस्तोलाई जीवन दिने, त्यो महान हृदय उहाँको म जस्तो पापीलाई अँगाल्ने।
तिथिलाई पनि बोलाउनु।
बाँच्न सकिन। आँसु पुछी खुसी दिने यो प्रेम कस्तो, मेरो लागि आफ्नो ज्यानै दिने येशूको प्रेम अनौठो। आँसु पुछी खुसी दिने यो प्रेम कस्तो, मेरो लागि आफ्नो ज्यानै दिने येशूको प्रेम अनौठो। उहाँको प्रेमलाई भुल्न सकिन, भुलेर येशूलाई बाँच्न सकिन।
हुन्छ, फेरि पनि हामी यो आजको हाम्रो आराधना सङ्गति यही हाम्रो घरमा नै सङ्गति गर्दैछौँ। यो समयमा हामी 607 नम्बर भजन गाउँदैछौँ हामी परिवार मिलेर। हुन्छ। सम्झ है बुझ है एकपल्ट सोच है, सम्झ है बुझ है एकपल्ट सोच है, हाम्रो जीवन के छ र माटोको शरीर माटोमा हो, एक दिन त माटोमा मिल्नु छ। हाम्रो जीवन के छ र माटोको शरीर माटोमा हो, एक दिन त माटोमा मिल्नु छ। सम्झ है बुझ है, एक पल्ट सोच है। सम्झ है बुझ है, एक पल्ट सोच है। पवित्र बाइबलले भन्दछ, प्रभुलाई भुल्ने नाश हुनेछ, उम्कने ठाउँ कहाँ छ र? सम्झ है बुझ है, एक पल्ट सोच है। सम्झ है बुझ है, एक पल्ट सोच है। अनन्तसम्म नरकुण्डमा दन्किरहेको आगोमा बचाउने को होला त्यो दिनमा? अनन्तसम्म नरकुण्डमा दन्किरहेको आगोमा बचाउने को होला त्यो दिनमा? सम्झ है बुझ है, एक पल्ट सोच है। सम्झ है बुझ है, एक पल्ट सोच है। येशूको रगतमा शक्ति छ, नरकदेखि बचाउनलाई पछुताउने पापीलाई मौका छ। येशूको रगतमा शक्ति छ, नरकदेखि बचाउनलाई पछुताउने पापीलाई मौका छ। सम्झ है बुझ है, एक पल्ट सोच है। सम्झ है बुझ है, एक पल्ट सोच है।
हालेलुया।
यसमा हामी 484 नम्बर भजन गाउन लागेका छौँ। आउनुहोस्। अनि हाम्रो परिवारको तर्फबाट सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस्।
ल कति हो?
बाँच्न सकिनेछ, डाँट्न सकिनेछ, भगाउन सकिनेछ, येशूको नाउँमा रगतको दुहाईले। शैतान र त्यसको सेनाको हार निश्चय छ, साङ्ला बचाउने छ, बन्धन फुकाउने छ, आफ्नोलाई छुटाउने छ। नासरतको येशूले आफ्नो त्यही शक्तिमा शैतान र त्यसको सेनालाई दूर भगाउने छ। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा रगतको दुहाईले, रगतको दुहाईले शैतान र त्यसको सेनाको हार निश्चय छ। बाँच्न सकिनेछ, डाँट्न सकिनेछ, भगाउन सकिनेछ, येशूको नाउँमा रगतको दुहाईले शैतान र त्यसको सेनाको हार निश्चय छ। हालेलुया।
आमेन।
नारे थुरी हो ल।
हो बजे नारे थुलो अहिले आपु
का हो?
ngैन हो त नारे थुनी हो कि? ए नारे थिए र खै
कति वर्ष लिजाउनु थिए भिखे?
कति वर्ष लिसो थियो कि नारे? ए ल
96 वर्ष भएको बज्यूले चाहिँ यहाँ माछकोटको डाँडा आएर कोदो रोपे, ए कोदो टिपेछन्।
कोदो टिपिछन्। हो बजे छिले फर्केती छे फर्केती कति ल्याउँ थिएन नारे यहाँले
भिडियो लगाएर त कतै ऊ उति चमारो।
नारेतिर कति वर्ष तर कि?
岁月。
मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
जय मसीह बाबु। ल ठिक्क टाइममा आइपुगेछ। ल जय मसीह। ल आमाको भिडियो बनाएको अहिले।
यी मेरा शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा, यी मेरा शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा।
ल राम्रोसँग जानु है त। बाई बाई।
जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छौ।
जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छौ।
तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु,
सारा उत्तम प्रयासले म गीत गाउँछु।
प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारो उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारो उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
जय मसीह बाबु। ल ठिक्क टाइममा आइपुगेछ। ल जय मसीह। ल आमाको भिडियो बनाएको अहिले।
यी मेरा शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा, यी मेरा शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा।
ल राम्रोसँग जानु है त। बाई बाई।
जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छौ।
जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छौ।
तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
म गीत गाउँछु, उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
मैले हर पल रम्ने येशू नाम, मैले हर पल गाउने येशू नाम, मैले हर पल रम्ने येशू नाम, येशू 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 नाम, येशू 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 नाम, येशू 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 नाम, येशू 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 नाम। मैले महान प्रेम अनि सधैँ तिम्रो साथ, सधैँभरि थामिदिने रहेछ तिम्रो त्यो हात। पाएँ मैले महान प्रेम अनि सधैँ तिम्रो साथ। मेरो ओठले गायो येशू नाम, मेरो मनको साथी येशू नाम, मेरो ओठले गायो येशू नाम, मेरो मनको
सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
येशू नाम, मैले हर पल रम्ने येशू नाम, मैले हर पल गाउने येशू नाम, मैले हर पल रम्ने येशू नाम, येशू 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 नाम, येशू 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 नाम, येशू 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 नाम, येशू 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 नाम। अनि सधैँ तिम्रो साथ, सधैँभरि थामिदिने रहेछ तिम्रो त्यो हात। पाएँ मैले महान प्रेम अनि सधैँ तिम्रो साथ। मेरो ओठले गायो येशू नाम, मेरो मनको साथी येशू नाम, मेरो ओठले गायो येशू नाम।
खै लाउनु त बच्चा, लाउनु लाउनु टोपी। कसले देखेछ त्यो? सेतो राम्रो हुन्छ, बल्ल स्वार्छ। खै यता हेर्नु।
ठिक देखेछ अहिले।
घाम छेक्छ नि।
घाम छेकेको छ नि, यो पैसा पनि सँगै
सेतो लाउने कि यस्तो लाउने?
हो त्यस्तै लानु पर्यो।
यो त भारी पो रहेछ। ए यहाँभित्र आएको खोइ यो त भारी खालको रहेछ।
दुईटा त्यही ठिक देखेछ एकदम।
कुन
त्यही लाएकै।
लाग्यो ठिक छ?
त्यो सेतो मलाई
रिबन भयो भने यसलाई अलिकति भित्र है। कति हो अब यो?
250।
250। 250 250 भरे आमा। पैसा छ?
घाम पनि छेक्छ।
रिबन अनि पछि छाता ओर्नु पर्दैन।
घाम।
होइन।
किन पैसा
खुसी 250 नि छोरीसँग कुरा
अँ मलाई 250 त भन्नु न,
पाँच 600 10-20 रुपियाँ खाने जस्तो धेरै खानु।
हामी
200 मात्रै दिनु है। आमाको आशीर्वाद है, 200 मात्रै दिनु।
200 मात्र भन्नुभयो र। ल 200 दिनु।
अँ अँ हुन्छ नि,
ल पानी पिउने भरे है। ल धन्यवाद हजुर।
बिक्री हुनुपर्छ है।
बज्यैलाई घोडा चढाउनु पर्ला आज त। है ऊ त्यो त ऊ हेर्नु त, ऊ घोडा ऊ
हुन्छ, यो माथि चढ्नु, त्यो सिँढी माथि चढेर चढाइदिनु।
के नि हुन्न, बिस्तारै डोडाइदिन्छ।
यो डाँडा जानलाई कहाँबाट जाने? यताबाट बाटो छ?
यो
कताबाट?
दुईवटा घरको गेट छ नि,
यहाँबाट त्यहाँबाट सिधा आउने है।
त्यो
त्यो डाँडा गेट
माथि उक्लिन हिँड्न सक्नुहुन्न भने त्यो घोडा नै उल्लेख गएर बिस्तारै उता हेर्दा हुन्छ।
कहाँबाट? त्यहाँबाट
त्यहाँबाट
उता माथि जाने ठाउँ पनि बाटो छैन। यता
सिँढी सिँढी जानुपर्छ होइन? सिँढी छ होला कि?
सिँढी छैन त्यसो
बिस्तारै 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 जानु।
त्यसै हो हुन्छ। हाम्रो विदेशी आयो है, विदेशी बज्यै आयो, कोरियनी बज्यै आएछ हाम्रो।
ल जापानिज बजे आइपुग्यो है।
कोरियनी जापानिज बज्यै आएछ। यताबाट कताबाट भन्नु।
जीवनमा तिमी साँचो मित्र बन्यौ, मेरो प्यारो येशू। जीवनमा तिमी साँचो मित्र बन्यौ, मेरो प्यारो येशू। विशाल यो सागर बीच म डुब्दै गरेको नौका जस्तै, विशाल यो सागर बीच म डुब्दै गरेको नौका जस्तै, किनारा खोज्दै हिँडे, तर येशू मात्रै बचाउन भनी। अनन्त वैभवलाई त्यागे, अनन्त वैभवलाई त्यागे, जीवनमा तिमी साँचो मित्र बन्यौ, मेरो साथ छोडिदिए। आफ्नो भन्ने सबैले मेरो साथ छोडिदिए। स्वार्थपूर्ण यो संसारमा
फेरि ताली बजाउँछ भने बज्यैलाई सबै आउने भयो नि भिडियोमा है। ल धन्यवाद। अब बज्यैले केक काट्नुहुन्छ अनि त्यसपछि बज्यैले खानुहुन्छ। होइन अहिले नदिने ल बज्यै यसरी काट्न ल, यसरी काट्न ल।
धातु यो हो धार,
यो है के धार त नानी छोटो छोटो गरेर के ल यसरी काट्छ ल काट्नु।
एउटा
एउटा हान्ने त्यसो होइन कि गर्छ।
यो
ए ह्याप्पी बर्थडे।
आजको दिनमा हाम्रो सानो घरमा आकाशबाट जुन झर्यो, आहा आकाशबाट जुन झर्यो, आहा ह्याप्पी बर्थडे टु
कुमारले के दियो रे? कुमारले के दियो रे?
यो बिस्कुट यति,
फ्रुटी पनि दियो है, तिनवटा फ्रुटी दियो,
तिनवटा, तिनवटा
ल ल ल।
अनि मैले एउटा खाटा लगाइदियो, 200 दियो, अनि छोरीले 100 दियो, बाबा दियो।
ल ल धेरै राम्रो देखेछ क्या बच्चालाई, त्यो भएर।
बज्यैले चिया खाने बेला भयो।
दुध हालेको चिया हो कि कालो चिया हो?
कालो हो, कालो। दुध हालेको खायो भने खोक्छ यहाँ। ल भयो ल।
यो लान्छु कि म उफ्रिन्छ है।
कति घिचेको।
बजे यता हेर्नु त, बजे यता हेर्नु त, बाबालाई पठाएको। हजुर, हाई गरिदिनु न बजे बाबालाई।
त्यहाँ आइछ।
हाई गरिदिनु न।
बाई बाई मेरो बाबु।
ओहो, एउटा आँखाले हेरेको। लु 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 लु, हेर्दै हेर्दै बाजाले हेर्दै। हो गुजु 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 गुडु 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 गुजु गुजु गुजु।
हेर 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 आँखा हेर,
हेर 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 बाजेलाई ऊ छिटो। गुजु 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 गुजु।
यता हेर।
ए ल, अब त कहाँ नि फेरि हेरेन।
बिहा हाँगेर त।
त्यस्तो रोएको मान्छे उहाँ गरेर पुरा। अरे अरे दाल खानै पर्छ यो, नखाइसम्म म यहाँ उभिन्न, यो छुन पाउँदैन।
यो पहिला यो सकाउने, त्यसपछि बल्ल यता आउने।
यो पनि रहेछ, यो पनि रहेछ त,
यो पनि हुन्न भन्थ्यो त,
उता हालिदिनु,
तिरै रहेछ त।
यहीँ हालिदिन्छ है। ल ल ल, भात ल्याउँ। फेरि यो त छैन, सक्यो, अर्को छ।
उसले भात सक्यो भने भयो नि त दुध।
नै भात त छ नि, तर यस्तै भात त छैन क्या।
कस्तो भन्यो भने
ल्याउँछ है थोरै है।
थोरैले
ल
त्यो भित्रको दिनु, माथिको होइन।
आज थोरै।
पहिला मिठो खाए पछि तितो खाए, कालो कालो।
फेरि यो एउटै छ, सुत्को छ नि त।
बजे यता हेर्नु त ल, बाबालाई पठाउने क्या। ल हिँड्नु हिँड्नु।
त्यही थियो नि मैले
बजे कस्तो भएछ हजुरलाई?
खोजिरहेको थिएँ कि
पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेम, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ भनेको छ। अब तपाईँलाई चाहिँ यो शक्ति तपाईँलाई परमेश्वरले दिएको आमा 100 वर्षसम्म है। अब किन दिएको भन्दाखेरि पृथ्वीको पल्लो छेउसम्म साक्षी दिनु भनेको गवाई दिने, परमेश्वर येशू हुनुहुन्छ भन्ने गवाई चाहिँ त्यो हो क्या। अब तपाईँले चाहिँ नि हेर्नुहोस् त, आज यहाँ रातपरेमा उज्यालो भन्ने ठाउँमा लाँदैछ, त्यहाँ गएर तपाईँले येशूले मलाई चाहिँ स्वस्थ राखेको भन्नु पायो नि त। त्यो भन्नु बित्तिकै साँची भयो क्या आमा।
भन्नु पर्यो।
तपाईँले त्यति भनेपछि त्यहाँको मान्छेहरू पनि साँची भयो। त्यसो भएपछि चाहिँ नि यो काम परमेश्वरको वचन छ, अनि यो वचन चाहिँ पक्का परमेश्वरले तपाईँलाई दिएको हेर्नुहोस् है आमा। त्यही भएर चाहिँ यहाँ वचनले त्यही भन्छ
यो आँखालाई नदेखे पनि साँचै रहेछ भन्ने यहाँ छ नि त परमेश्वर।
अनि अब यहाँ एउटा कुरा के भन्छ भने अझै पनि यहाँनिर परमेश्वरले एउटा वचन के भन्छ भने नि आमा, हेर्नुहोस् है, यहाँ यस्तो लेखिएको छ, परमेश्वरको वचनमा यस्तो लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसले मनमा नसोचेको यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ अरे। कानले पनि सुनेको थिएन, आँखाले पनि सुनेको छैन, मनले पनि सोचेको थिएन, तर उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ परमेश्वरले राखिरहनु भएको छ क्या।
हो त नि, हो हो
अब त्यही भएर तपाईँले प्रेम गरेको कारणले आज नचढेको ठाउँमा चढ्नु पायो होइन, त्यो आँखाले नदेखेको ठाउँ देख्न पायो होइन।
पायो, डराएको थियो। हो त नि, यति उमेरमा।
त्यो भएर यहाँ वचनमा छ क्या आमा।
ल जाउँ।
ल तल पुगेर आउनु ल।
आज कति
हिँड्दै जान्छ चर्च तपाईँ
होइन, स्कुटरमा।
अहिले
टाढै
ए यहीँ के हो, टाढो छैन, टाढो छैन
अब भात खाँदै के भन्छ आजले भएर के जाने,
हजुर।
भात खाँदै के भन्छ आजले भएर किन जाने।
त्यो कहिले नै हेरेको भएर मात्रै त्यो कि। ओ आएछ, लिन आएछ।
बजे यता हेर्नु त। हेलो
ल हामी पास्टर महेशकोमा जाँदैछौँ भने
लो। अँ
यहाँ बसेर पास्टर बाबुको लोकल कुखुरा सुप खाँदैछौँ।
ल ल भन्नु ल।
भन्नु न।
ल पास्टर बाबुकोमा हामी यहाँ लोकल कुखुरा सुप खाँदैछौँ। हजुरआमा हामी सबै होइन आमा, लोकल कुखुरा खाँदैछ क्या।
छोरा गुरुबालाई
छोरा नि गुरुबा उहाँ अमेरिकामा गुरुबालाई कुरा गरेको भिडियो हेरेको।
आमा के भन्ने अब भन्दिनँ आमाले
आमाले पनि भन्नु
मिठो भयो भन्नु न।
मिठो बनाएको छ ज्वाइँले भन न,
हेरेर भनौँ न त,
ए मैले भनिसकेँ ल।
ज्वाइँले मिठो बनाएको छ,
खाना मिठो छ आमा।
मेरो बुवा आगारको देख्नु पाउन त्यसले।
ल खानु न त।
ज्वाइँले मिठो बनाएको छ भन्नु न।
गाई पनि हो, छोरा पनि हो, मेरो मिठो गरी पकाएको छ, खान्छु।
अँ
खायो, दही पनि खान्छ।
ल।
कुखुराको लोकल कुखुराको सुप
अनि छोराहरू छोरीहरू नाति नातिनीहरू धेरै आमाले धेरै खाएको लागि धेरै आशीर्वाद पाओस् है परमेश्वर भन्छु।
आमालाई पहिलोचोटि कोठामा ल्याएर खुवाउनु पाएँ, मलाई पनि खुसी लागेको छ।
अझ नि म खुसी लागेको छ, खुसीले खान्छु। भेट भयो, त्यो आनन्दमा अमेरिका जाने पऱ्यो।
अब अमेरिका गएर आएपछि फेरि यहाँ बसेर खानुपर्छ, अनि जानुपर्छ।
अब अमेरिका गएर जिउँदै यसरी बोल्न पाउँछ कि सिनेले छ के थाहा,
पाउँदैन।
पाइन्छ।
परमेश्वरले अझै आशिष दिनु 15-20 वर्ष यसरी खर्रा भएर उभिएर हिँड्नु।
त्यो ठानेको छ क्या म त।
अब अर्कोचोटि आउँदाखेरि अमेरिका पुगेर आएपछि फेरि अर्को कुखुरा काट्ने आमा जौ खुवाउने 6 महिना पछाडि।
भयो खायो अब त।
ए भयो भयो, घाम भयो है।